तपाईहरुलाई नमस्कार, म मिनबहादुर तामाङ। आज म तपाईहरुलाई एउटा कविता वाचन गर्न गइरहेको छु। यो कविता सृजना गर्नुहुने महान व्यक्ति हुनुहुन्छ नुवाकोट जागरणका प्रबन्ध निर्देशक रामचन्द्र तिमिल्सिना सर। उहाँ नुवाकोट साहित्य सङ्गमको आजीवन सदस्य पनि हुनुहुन्छ। यदि तपाईँ कविता लेख्दै हुनुहुन्छ भने, यदि तपाईँ साहित्यमा केही रुचि हुनुहुन्छ भने नुवाकोट साहित्य सङ्गममा सम्पर्क गर्नुहोला। तपाईहरुले पनि सदस्यताका लागि खुल्ला छ। कविता यसरी छ। शीर्षक प्यारो मेघाङ, समृद्ध मेघाङ। सबैलाई सम्मान माया गर्छ यहाँको हावापानीले हो। न उदम गर्मी छ यहाँ, न त उत्पात जाडो नै। धनी गरिब सबैलाई सम्मान व्यवहार गर्छ यहाँको मौसमले। मैले महसुस गरेको छु, मैले महसुस गरेको छु। तराईमा जस्तो शीतलहर चल्दैन यहाँ, तातो हावा लु लाग्दैन यहाँ। त्यसैले त कोही कठ्याङ्ग्रिएका छैनन् अहिलेसम्म, न कोही भोकमरीले मरे, न त झाडा पखालाले। त्यसैले त मलाई प्यारो लाग्छ मेघाङ। थाहा छ तपाईँलाई? थाहा छ? आफ्नो छुट्टै पहिचान बनाएको छ मेघाङले। सबैलाई सम्मान स्वागत गर्छ मेघाङले। समुदाय र सम्प्रदायमा पनि एक मिसाल बनेर ठिङ्ग उभिएको छ मेघाङ। एकाध व्यक्तिवादी सोच भए कसैलाई घृणा गर्दैन मेघाङले। अझ भनौँ त मेहनत गर्दा सुन फल्ने माटो अनमोल छ यहाँको। संस्कृति र सभ्यता पुरानो छ यहाँको। हरेक गाउँ बस्ती जोडिएको मोटर बाटो छ यहाँको। कृषि र पर्यटनमा प्रचुर सम्भावना बोकेको छ मेघाङले। किम्ताङको चिसो सिरोटोदेखि थोपालको तातो बगरसम्म। चाहन्छु म, उहाँ के चाहनुहुन्छ? हरेक बस्ती र टोलमा विकासको मूल फुटोस्। कोही विदेशी हुन नपरोस्, कोही भोकले मर्नु नमरोस्, कोही स्वास्थ्य उपचारबाट वञ्चित हुन नपरोस्। सबै नागरिक शिक्षित बनोस्, सबै नागरिक सभ्य बनोस्। प्यारो मेघाङ, समृद्ध मेघाङ, सबैले चिनोस्, तपाईँले चिनोस्।